अहिले चाहिँ लास दिँदै दिँदैन, म लास मागिरहेको छु। रकम चाहिँ ठुलो रकम भइसक्यो, लगभग लगभग 25 लाख जति गइसक्यो। सबै पैसा म तिरिरहेको थियो, अरू पैसा बाँकी थियो, त्यसको लागि चाहिँ म लास मागिरहेको थिएँ। लास उसले दिएन, भन्छ मलाई सबै पैसा चाहियो, सबै खर्च जति छ सबै चाहियो। त्यस्तो पैसा नदिएपछि उसले लास दिँदैन। मैले भनेको लास मलाई दिनु, म क्रियाक्रम र पैसा म अरू दिन्छु, म सबै ठेगाना छँदैछ हस्पिटलमा, पैसा म लिएर अरू दिन्छु, त्यो पनि दिँदै दिँदैन। त्यो मेन जो है त्यो सुभाष थियो, त्यसको भनेको थियो कि सर यस्तो यस्तो समस्या छ, उसले क्रियाक्रमको लागि दिनु, उसले दिएन, उसले भन्छ मलाई पैसै चाहियो सबै, त्यस्तो भन्यो। आजसम्म यो लगभग 4,74,000 दिएको थियो, 5,25,000 औषधिको दिएको थियो। त अरू जति बाँकी थियो म भनिरहेको थिएँ कि म आफ्नो जति हुन्छ यो थर्ड पार्टीले दियो भने दिन्छ, नदियो भने म अरू पैसा व्यवस्था गरेर म दिन्छु, सबै ठेगाना छँदैछ, तर उसले दिँदै दिँदैन। पैसा लगभग चाहिँ अब यो 8 लाख 9 लाख बाँकी होला, आइसमा राखेको छ। त्यसको 5,000 छ। म विदेशमा थियो, कतारमा थियो।
कुन देशमा हुनुहुन्थ्यो?
यस्तो घटना सुनेपछि म आएको।
कतिजना छोराछोरी हो तपाईँको?
3जना छ।
3जना छ। कति कति वर्षको हुनुहुन्छ?
एउटा चाहिँ छोराले लगभग 17 वर्षको छ, छोरी चाहिँ 14 वर्षको छ, एउटा फुच्चे छोरी चाहिँ 5 वर्षको छ। सबै पढिरहेको थियो, त्यसको खर्च पनि हेर्नु।
अब अहिले क्रिया गर्न चाहनुहुन्छ?
हजुर, अहिले म क्रिया गर्न चाहन्छु, तर उसलाई लासै दिँदै दिँदैन, त्यस्तो समस्या छ। अनि साथ के पनि दिँदै दिँदैन, म एक्लै छु। होइन,
जस्तो दुर्घटना गर्ने जुन पक्ष हुनुहुन्थ्यो, जसले ट्र्याक्टरबाट दुर्घटना भएको थियो, त्यो ट्र्याक्टरबाट दुर्घटना गर्दाखेरि चाहिँ दुर्घटना गर्ने पक्षले चाहिँ पैसा दिनुभएको छ कि छैन?
पैसा चाहिँ लाख रुपियाँ मात्रै दिएछ। त्यसको चाहिँ ट्र्याक्टर थानामा छ, मिक्सर मसिन थानामा छ। त्यो जुन मान्छे चाहिँ ठोकेको छ त्यो मान्छे चाहिँ अहिले त्यसको चाहिँ समातेर जेलमा राखेको छु। अनि त्यो पैसा दिएको छैन, त्योबाट पैसा निकाल्यो भने म हस्पिटलैमा बुझाउँछु। त्यो मान्छे अलिअलि राम्रै छ, त्यस्तो छैन, तर अलिअलि राम्रै छ। त्योले दुई भाइले चाहिँ ट्र्याक्टर चलाइरहेको थियो, त्यसको बुवा चाहिँ खेतीको काम गरिरहेको थियो। त्यो मान्छे त मभन्दा राम्रो थियो,
तर उपचार खर्च दिएन उनीहरूले।
दियो भने लाख रुपियाँ मात्रै दिएछ।
अब के भन्न चाहनुहुन्छ तपाईँ? के यो तपाईँको श्रीमती अब त्यसरी अहिले राखिएको छ, बन्धक बनाएर राखिएको छ, के भन्न चाहनुहुन्छ?
मैले मेरो श्रीमतीलाई दिनु, हस्पिटललाई दिनु, जो क्रियाक्रम छ म त्यसको क्रियाक्रम गर्छु होइन। त्यसपछि पैसा चाहिँ थर्ड पार्टी दियो भने दिन्छु, नदियो भने म आफै पैसा तिर्छु। तर जग्गा जमिन जति थियो सबै बेचिसक्यो। अब थर्ड पार्टीले पैसा तपाईँहरू दिलाइदिनु होइन। त्यो पनि थर्ड पार्टीले राम्रै मान्छे हो, त्यसको जग्गा जमिन छ, 3-4 भाइ छ, त्यो मजाले कमाइरहेछ, बाहिरबाट उसको पैसा पनि आइरहेछ। अब म के हो, तिनजना चाहिँ छोराछोरी छ, श्रीमती त अब गइसक्यो, त्यसको चाहिँ पढाना लेखाना खर्च कति हुन्छ तपाईँहरू सबै थाहा छ। अब म चाहिँ अब काम पनि गर्नु सक्दैन, यस्तो टेन्सन भइसकेको छ, म धेरै टेन्सनमा छु अहिले पनि।
अब जुन दुर्घटना भयो नि सप्तरीको बला बोधे बर्साई नगरपालिका वडा नम्बर 1 हुलाकी राजमार्गमा, जब यो मृतक एउटा टेम्पोमा जाँदै थियो, उताबाट ट्र्याक्टर आउँदै थियो अनि ट्र्याक्टरले हल्का सतायो कि टेम्पोमा, अनि त्यस पछाडि मृतकको टाउकोमा चोट लाग्यो। चोट लागिसकेपछि त्यहाँ प्राथमिक उपचारमा हल्का फुल्का गराए। त्यस पछाडि सिरियसै कन्डिसन भएकोले एम्बुलेन्स मगाएर त्यहाँ प्राथमिक उपचारमा सम्भव भएन। त्यसपछि विराट नर्सिङ अस्पतालमा ल्याएर भर्ना गरे। अनि त्यहाँ चैत्र 5 गतेदेखि लगातार गत शुक्रबारसम्म उपचार हुँदै थियो। गत शुक्रबार चाहिँ मृतक श्याम कुमारीको मृत्यु भयो। माग यति हो कि अब जस्तै अब मृत्यु भएको 3 दिन भयो, यो शव चाहियो। अब उहाँहरूको जति खर्च लागेको छ त्यो हामी उता ट्र्याक्टर धनीलाई मुद्दा हालेको छु, त्यो मुद्दा मिलिसकेपछि केही न केही पैसा आउँछ, त्यो पैसा हामी बुझाउँला। पछि एउटा तत्काल एउटा केही प्रक्रिया, लिखित प्रक्रिया होस् या कुनै कागजी प्रक्रिया मिलाएर हामीले शव दिउँ भनेर, शव चाहिन्छ, एनी how शव चाहिन्छ भनेर माग गर्छ।